30%ले गोपाल चौहान ठिक छैन, यसले काम गर्न सकेको छैन, यो जातीय हिसाबले लाग्छ, यो जनता काम गर्दैन, यो चाहिँ जननेता होइन, यसले आफ्नो खुसी मनभरि गर्छ मात्रै भन्ने मान्छे 30% देखाउनु भयो। इलाम नगरपालिकाको 9को, म बाहिरको चिन्दैन, मलाई गोपाल चौहान भनेर बाहिरको मान्छेले पनि चिन्नुहुन्न। त्यही बाहिरको मान्छेले मेरो वार्डको कुरा गरेर नि मेरो वार्डका आम जनतालाई सोधिदिनु होला यो मिडियाबाट। 30%ले मात्रै म फल्ना गोपाल चौहानले ठिक गरेको छैन भन्ने पाउनुभयो भने म तपाईँकै मिडियाबाट अहिले नि तपाईँले पाएको दिन गोपालजी यो के होला 30% ल्याएँ मैले भन्नु भने त्यही दिन तपाईँकै हातबाट राजीनामा दिन लाग्छु।
भनेपछि तपाईँसँग यत्रो कन्फिडेन्ट छ, अलिकति ओभर कन्फिडेन्ट भएन र यो?
पक्का पक्की हो, होइन होइन होइन, ढुक्क मान्नुहोस् न, त्यति काम गरेको छु, त्यति काम गरेर आएको छु। यहाँ राई लिम्बू चाहिँ खोइ भन्ने कुराहरू आए, तर हलभित्र जो जो आउनुभयो, त्यो जो जो आउनुभयो उहाँहरूले आफू आफूले छानेर बस्नु भएको।
ठिक। नमस्कार दर्शकवृन्द, यति बेला हामी राजदुवाली माइखोला 9 नम्बर वार्ड इलाममा छौँ। यहाँ आजभन्दा लगभग 15 दिन समथिङ भएको छ। यहाँ पञ्चकन्या माता पाथिबारा मुकुमलुङ उत्पत्ति भएको छ, प्रकट हुनुभएको छ, जसको पहिचान चाहिँ पर्मिला माता 23 वर्षीय पर्मिला कार्कीले पत्ता लगाउनु भएको छ र सोही अनुसार आज हजारौँ भक्तजनले पूजाआजा गरिसकेको छ। र यसै 9 नम्बर वडाका वडाध्यक्ष गोपाल चौहानसँग हामी विगत पनि कुराकानी गरिसकेका छौँ र फेरि हामी उहाँसँग दोबारा कुराकानी गर्न गइरहेका छौँ। गोपाल सर, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद, नमस्ते।
अहिले तपाईँको यो वडामा एउटा यो तपाईँको वडा त एक खालको अब ठुलो देश विदेशमा चर्चा परिचर्चामा आइरहेको छ, किन यानि कि पञ्चकन्या माता अर्थात् पाथिबारा माता यहाँ प्रकट हुनुभएको छ। के कस्तो भइरहेको छ भक्तजनहरूको, तपाईँको छिमेकी वडाहरूले अन्यत्र जिल्लाका नेता जनता कार्यकर्ताले के कस्तो प्रतिक्रिया दिइरहेको छ तपाईँलाई?
होइन, प्रतिक्रिया राम्रो आएछ, भक्तजनहरू एकदम राम्रोसँगले उपस्थित हुनुभएको छ, सबै चाहिँ ले सहयोग गर्छु भन्ने प्रतिबद्धता पनि दिनुभएको छ। तपाईँले भन्नुभयो छिमेकी वाडा जिल्ला चाहिँ समग्र इलाम जिल्ला नभएर बाहिरको जिल्लाका साथीभाइ, चिनजानका साथीभाइ चाहिँ भक्तजनहरूले पनि चाहिँ सहयोग गर्छु तपाईँहरूलाई भनेर भनिसक्नु भएको छ। म वडा अध्यक्ष भएको नाताले र मैले चाहिँ ह्यान्डओभर समितिलाई दिइसकेको छु। समिति बनिसकेको छ, समिति मार्फत अब काम अगाडि बढेर जान्छ। हिजो अस्ति तपाईँहरू आउँदाखेरि 24 गते आउँदाखेरि चाहिँ तपाईँको यस्तो देख्नु भएको थिएन, अहिले समिति बनिकन चाहिँ अस्थायी घेराबेरा भइसकेको छ, तपाईँको लाइट जडान भइसकेको छ। यहाँ चाहिँ आजै अब आउँदैछन् भन्ने छ साथीहरू, सिसी क्यामेरा फिट हुँदैछ। तपाईँको चाहिँ यहाँ अस्थायी कामहरू धमाधम भइरहेछ, देखिरहनु भएको छ। हामीले मेसिन लगाएर, समितिले मेसिन लगाएर चाहिँ यहाँ सम्याउने काम पनि भइरहेछ र विभिन्न कामहरू तीव्र रूपमा अगाडि बढाउने समिति लागिरहेको जानकारी गराउन चाहन्छु।
समिति तपाईँहरूको यहाँ बनिसकेको छ, कसको अध्यक्षतामा बनाएको छ?
समिति बनिसक्यो। यो 9 नम्बरवासीको अध्यक्ष यो समिति बनाउँदाखेरि तपाईँले सोधिहाल्नुभयो, समिति बनिसकेको छ भन्दाखेरि इलाम नगरपालिका वार्ड नम्बर 9 को लेटर प्याडमा तपाईँको चाहिँ सूचना आउट गरेर सम्पूर्ण वाडावासीलाई आह्वान गरेर चाहिँ समिति गठन गरिएको छ। 15 सदस्यीय समिति बनाइएको छ।
यो समिति निर्माण गर्ने कुरामा अलिकति विवाद जस्तो अथवा गुनासोहरू आइरहेको हामीले सुन्यौँ। जस्तै कि यो समितिमा विशेष गरी समावेशी भएन, यो चाहिँ जातीय ढङ्गको भयो। राजनीतिक दलमा पनि खस आर्य ब्राह्मण क्षेत्रीले नै नेतृत्व गर्ने अनि धार्मिक संस्थाको पनि ब्राह्मण क्षेत्रीले नै गर्नुपर्ने, यहाँहरू चाहिँ आदिवासी जनजाति छैनन्, यहाँको भक्तहरू अथवा त्यो समितिमा बस्न लायक छैनन् भन्ने कुरा आयो क्या। के हो वास्तवमा?
ठिक, होइन होइन, त्यो जायज कुरा उठाइदिनु भयो तपाईँले। हामीले अघि पनि मैले भने त्यो वाडाले चाहिँ वाडाको लेटर प्याडमा चाहिँ हामीले आम भेला वाडावासी वार्ड नम्बर 9 को चाहिँ लेटर प्याडमा वाडाभरिका समुदायलाई हामीले समिति गठन गर्ने भनेर हामीले आह्वान गरेका छौँ। त्यो आह्वान गर्ने क्रममा हामीले सबैजनालाई ओपन त आइज, त नआइज, त बस, यो नबस भनिएन। हामीले समावेशी हिसाबले हामीले गरेका छौँ। त्यहाँ क्षेत्री बाहुन पनि परेका छन्, त्यहाँ चाहिँ अब जो जो आउनु भएको छ त्यहाँ आउने मान्छेलाई राख्ने भन्ने छ, त्यहाँ दलित पनि परेको छ, त्यहाँ जनजाति पनि परेको छ समितिमा। त्यो आउने मान्छेको हलले जो जसलाई चोइस गरेर उहाँहरूले समितिमा बस्नु भएको छ। वाडाले त बस, त बस, त बस भनेर भनेको छैन। त्यो आम खुल्ला हो, सबै पार्टीका साथीहरू हुनुहुन्छ, स्वतन्त्रका पनि हुनुहुन्छ, एमालेका पनि हुनुहुन्छ, काङ्ग्रेसका पनि हुनुहुन्छ। त्यहाँ त आउने जतिले मैले पाइनँ, भन्ने कुरा गुनासो छ भने म मठा ल्याउनुहोस्, आह्वान गरोस् तपाईँको मिडियाबाट, हामी वार्ता गर्न तयार छौँ।
ल तपाईँले आज एकदम निष्पक्ष ढङ्गले भन्नुहोस्, तपाईँ एउटा वडा अध्यक्ष भनेको स्थानीय सरकार हो। स्थानीय सरकार भएको प्रमुख हैसियतले तपाईँले चाहिँ कुनै पनि जाति विशेषलाई विभेद गर्नुहुन्छ कि गर्नुहुन्न? ल भन्नुहोस्।
म गर्दिनँ, अहिलेसम्म गरेको छुइनँ।
गर्नु।
तपाईँ म 9 नम्बर वार्डको जनप्रतिनिधि भएको नाताले तपाईँले 9 नम्बर वार्डमा तपाईँहरू बसेर बरु बस्ने ठाउँ म दिलाउँछु, बसेर तपाईँहरू 9 नम्बर वार्डभरि मेरो विषयमा बुझ्नुहोस्। जनप्रतिनिधि गोपाल चौहानले गल्ती गर्छ कि गर्दैन, विवेक गर्छ कि गर्दैन, तपाईँहरूलाई कस्तो लाग्छ भनेर 30जना मान्छेलाई मात्र सोध्नुहोस्। 30जनामा 20जनाले गल्ती गर्छ भने नि यो जनप्रतिनिधि अब भएको 1.5 वर्ष बाँकी अहिले राजीनामा दिन्छ गोपाल चौहान।
कति पर्सेन्टले तपाईँलाई चाहिँ हुँदैन गोपाल ठिक छैन भन्नु भने छोड्नुहुन्छ?
म 30%ले मात्रै, 30%ले गोपाल चौहान ठिक छैन, यसले काम गर्न सकेको छैन, यो जाति हिसाबले लाग्छ, यो जनता काम गर्दैन, यो चिज जननेता होइन, यसले आफ्नो खुसी मनमरी गर्छ मात्रै भन्ने मान्छे 30% देखाउनु भयो।
30%?
इलाम नगरपालिकाको 9को म बाहिरको चिन्दैन, मलाई गोपाल चौहान भनेर बाहिरको मान्छेले पनि चिन्नुहुन्न। चाहिँ बाहिरको मान्छेले मेरो वार्डको कुरा गरे नि मेरो वार्डका आम जनतालाई सोधिदिनु होला यो मिडियाबाट। 30%ले मात्रै म फल्ना गोपाल चौहानले ठिक गरेको छैन भन्ने पाउनु भयो भने म तपाईँकै मिडियाबाट अहिले नि तपाईँले पाएको दिन गोपालजी यो के होला 30% ल्याएँ मैले भन्नु भने त्यही दिन तपाईँकै हातबाट राजीनामा दिन लाग्छु।
भनेपछि तपाईँसँग यत्रो कन्फिडेन्ट छ, अलिकति ओभर कन्फिडेन्ट भएन र यो?
पक्का पक्की हो, होइन होइन होइन, ढुक्क मान्नुहोस् न, त्यति काम गरेको छु, त्यति काम गरेर आएको छु।
भनेपछि तपाईँले जनताको सेवा गर्नुभएको छ।
सोध्नुहोस्, मैले जनताको मन जितेको छु कामबाट, कसैलाई धम्क्याएर होइन, कसैलाई फकाएर होइन, काम गरेको छु। कामको रेसियो हेर्नुहोस्, मेरो वार्ड नम्बर 9मा कामको रेसियो हेरेर भनिदिनु होला।
जस्तै अहिले तपाईँले तपाईँको वडा नम्बर 9मा 1 2 3 जस्तो राम्रो कामको उदाहरण जस्तै यहाँ तपाईँले भनिदिन सक्नुहुन्छ?
मैले राम्रो कामहरू आम जनतालाई एउटै आँखा एउटै नजरले हेरेको छु सर्वप्रथम। तर पूर्वाधारमा मैले ब्ल्याक टप त मैले 5 किलोमिटर जति त ब्ल्याक टप गरेको छु सम्पूर्ण, र मैले 1 करोडको त मल्टी सभा हल मैले बनाएको छु।
हजुर।
मैले 1 करोडको त सभा हल बनाएको छु।
शिक्षा, स्वास्थ्य
शिक्षा, स्वास्थ्य, अन्य क्षेत्रमा विभिन्न क्षेत्रमा मैले सम्पूर्ण क्षेत्रलाई छुट्याएको छु।
अन्य क्षेत्रमा
पैसा छुट्याउने कुरामा दलितलाई छुट्याएको छु, होइन दलितलाई छुट्याएको छु, कृषिमा छुट्याएको छु।
जस्तो सिपमूलकमा कामहरूमा।
कृषिमा 18वटा ट्र्याक्टर वितरण गरेको छु, गाई वितरण गरेको छु, त्यो बुढापाकाहरू ज्येष्ठहरूलाई मैले लुगा वितरण गरेको छु, ज्याकेटहरू, दलितलाई बाख्रा वितरण गरेको छु 60-70वटा।
अच्छा।
तपाईँको चाहिँ युवाहरूलाई खेलकुदमा पैसा छुट्याइदिएको छु। मैले विभिन्न क्षेत्रमा कुनै पनि क्षेत्रमा मैले नछुटाएको छैन। मैले खानेपानीका ट्याङ्कीहरू बनाइदिएको छु, खानेपानीका पाइपहरू वितरण गरिदिएको छु, कुलामा सिँचाइमा लगानी गरिदिएको छु। सम्पूर्ण कृषक लगायतदेखि व्यापारी सहितलाई मैले सल्लाह लिएर बसेर काम गरेको छु।
जस्तो अहिले तपाईँको वडामा कुल बजेट कति हो तपाईँको?
मेरो 1 करोड, लगभग 1 करोड जति हो।
1 करोडको काम तपाईँले पुरापुरी गर्नुभएको छ, जनताको हितमा गर्नुभएको छ, वडाको विकासको लागि गर्नुभएको छ।
मैले जनताको हितको लागि, वाडाको विकासको लागि मेरो सिलिङ बजेट त्यति हो। मैले सडकबाट
र तपाईँलाई यस्तो लागेको छ कि छैन अझै बजेट भइदिए अझै राम्रो काम गर्थेँ, अरू काम गर्न बाँकी छ भन्ने जस्तो के खड्किएको छ ल भन्नुहोस्?
लाग्छ मलाई मात्रै होइन, अन्य जनप्रतिनिधिलाई लाग्ला, काम गर्ने जनप्रतिनिधिहरूलाई पनि लाग्ला।
तपाईँको।
मलाई अझै बजेट भए आम जनतालाई अझै पनि काम गर्न सकिन्थ्यो भन्ने लाग्छ। मैले विपदमा कामहरू गरेको छु। विपदमा यी खोलाका पुलहरू भत्काएर गए, भत्केर गए, बगाएर गए, मैले त्यहाँ डाइभर्सनको कामहरू गरेको छु। पोहोरको साल पनि मैले दिन रात नभने दसैँको टिकाको अघिल्लो दिनसम्म लागेर पखलामा डाइभर्सनको काम खुलाएर आएको छौँ हामी। पत्रकार साथीहरू हुनुहुन्छ दुईजना मसँग, वार्ड नम्बर 7 को अध्यक्षज्यू पनि हुनुहुन्छ, सिडिओ साहब हुनुहुन्थ्यो, एसपी साहब हुनुहुन्थ्यो, डी साहब हुनुहुन्थ्यो, सडकको सबै लागेर म निरन्तर मेरै वार्डको परेर 11 र 9 को बिचमा परेको कारणले म खटेर लागेको छु। यसपालि पनि भर्खरै यहाँको विवाद हुँदा हुँदै पनि त्यो पखलामा बेरिबिलिस बगाउँदाखेरि मैले सडक विभागको डी साहबसँग समन्वय गरेर 6वटा हम्पाइप ल्याएर त्यहाँ 2टा मेसिन राखेर 2 दिनमा मैले डाइभर्सन खुलाएर ठुला गाडी पार गराएको छु। अहिले पनि बुझ्न सक्नुहुन्छ तपाईँहरूले, मैले जनताको हितमा काम गर्ने हो।
होइन, त्यो देखियो तपाईँभित्र एक किसिमको एउटा जोस जाँगर, युवाको जुन युवा हुनुपर्ने जुन किसिमको एउटा हुटहुटी तपाईँमा देखियो र अझै पनि जनतालाई प्रश्न होस् भन्ने हाम्रो मान्यता हो। अब भन्नुहोस्, यो पञ्चकन्या पाथिबारा मुकुमलुङ जुन यहाँ माता चाहिँ प्रकट हुनुभएको छ, यसको व्यवस्थापनको लागि तपाईँले अहिले गरेर बाह्र घेरा गरिसक्नु भएको छ। आगामी दिनमा यो कस्तो खालको यो थान बन्छ या मन्दिर बन्छ?
होइन, यो चाहिँ तपाईँले सही क्वेसन उठाइदिनु भयो। यो चाहिँ माताले जे भन्नुहुन्छ, हामीलाई मन्दिर बनाएर जा भन्नुहुन्छ, म समितिलाई त्यही हिसाबले चाहिँ तपाईँको सहयोग गरेर जाने हो। त्यो माताको अनुसार। तर निर्माण कार्य गर्ने यो घेराबारा अस्थायी छ, यसलाई चाहिँ प्लम वाल वा चाहिँ कुन वाल हुन्छ होइन, तपाईँको गुरु योजना बनाएर इन्जिनियरहरू ल्याएर चाहिँ माथिल्लोपट्टि देखिरहनुपर्छ तपाईँले, त्यहाँ कुन वाल लाउने, कसरी जाने, यहाँ सिँढीबाट पर्खा यहाँबाट आउन मिल्दैन, यो बाटोबाट माथिबाट सिँढीबाट लिएर जाने कस्तो हो, यो गुरु योजनाबाट बन्छ। तपाईँले अघि पनि भन्नुभयो यहाँ यसमा धेरै खेलबाड पनि भयो, यसमा तपाईँहरूलाई थाहा छ, तपाईँहरू दुईजना व्यक्तिले चलखेल, दुईजना व्यक्तिले यो मन्दिरलाई, यो भर्खर उत्पत्ति भएको मन्दिरलाई हडप्ने यो चाहिँ यो कसैले प्रयत्न नगरे हुन्छ।
भन्छन् राजनीतिक चलखेल पनि भयो,
यहाँ विभिन्न बहानाहरू लगाइए, वडाले चाहिँ ढोका थुनेर चाहिँ समिति बनायो भनेर 2 दिन अगाडि त्यो कुरा आयो।
त्यो कुरा आयो, त्यो कुरा
2 दिन अगाडि हामीले वडा नम्बर 9 को लेटर प्याडमा हामीले यहाँ तपाईँलाई देखाउन सक्छु, वडा नम्बर 9 को लेटर प्याडमा हामीले आम वडावासी 9 नम्बर वडावासीलाई चाहिँ तटस्थ समिति कार्य विधि अनुसार बनाउने भनेर तटस्थ समिति हामीले गठन गर्ने भनेर आह्वान गरेको थियौँ। आह्वान गर्दा 70-80 जना मान्छे भेला हुनुभएको छ। त यहाँ कुरा उठेका छन्, आएका छन्, तपाईँहरूलाई भन्छु म, यहाँ राई लिम्बू चाहिँ खोइ भन्ने कुराहरू आए, तर हलभित्र जो जो आउनुभयो, त्यो जो जो आउनुभयो उहाँहरूले आफू आफूले छानेर बस्नु भएको।
ठिक छ, सूचना
त्यसमा जनजाति यहाँ पर्ने हामीसँग श्रेष्ठहरू दुईजना आउनुभएको थियो, दुवैजनालाई समितिमा राख्दैछु मैले।
ठिक छ। कतिपय तपाईँले सूचना प्रवाह गर्नुभयो, कतिपय ठाउँमा पुगेन होला, त्यो नपुग्न पनि सक्छ। एउटा सर्टेन पिरियडमा नेपाली जनताको सबैको सूचनाको पहुँच, सबैको हातमा मोबाइल छैन पनि होला। मोबाइल भए पनि नेटवर्कको, वाइफाईको, इन्टरनेटको सबैको पहुँच नहुन सक्छ। यदि अब इनकेस त्यसरी छुटेको छ भने आगामी दिनमा म पनि यो समितिमा बसेर काम गर्न चाहन्छु, सेवा गर्न चाहन्छु भन्यो भने तपाईँ त्यो ढोका खुल्ला छ कि छैन?
होइन, म अहिले वडाको यस मन्दिरको संरक्षणको नाताले म तपाईँहरूलाई के आह्वान गर्न चाहन्छु भने यो ठाउँमा बसेर मलाई पनि इच्छा छ भगवान्को सेवा गर्ने, म पनि केही गर्छु भन्नुभयो भने हामीले संरक्षणको लागि घटाउने बढाउने भनेर एउटा विधि नै बुँदा तयार गरेछौँ। हामी समिति मार्फत यो मान्छे इच्छुक छ यसलाई राखिदिनुहोस् भनेर हामी रिक्वेस्ट पनि गर्न सक्छौँ। तर पर बसेर आफू बसेको छैन छैन बन्द हुँदैन।
ढोका बन्द छैन, जुन आरोप लागेको छ तपाईँलाई, ढोका बन्द हुँदैन नि, खुल्छ नि।
तपाईँ अहिले आउनुहोस्, राम्रो व्यक्ति छन्, नराम्रो व्यक्तिलाई होइन, राम्रो व्यक्ति हो भने यहाँ हामीले चिनेछौँ नि यहाँ मान्छे राम्रो नराम्रो भन्ने कुरो, तर यहाँ आरोप लागेको छ विभिन्न कुराहरू, साथीहरूलाई आरोप लाउनु मजा आउँछ। आफू बसेको संस्थामा हेर्नुपर्छ। भाइहरू दुईजना भाइहरू यहाँ प्रतिनिधि हुनुहुन्छ, आफू बसेको संस्था के हो भन्ने कुरो बुझ्नुहोस्। आफू बसेको संस्था भने त्यो वाडाकै रेखदेखभित्र पर्छ, वाडाभित्रै पर्छ, 9 नम्बर वाडाभित्र। त्यो संस्थालाई कुन अवस्था पुर्याउनु भएको छ त्यो संस्था तपाईँहरू गएर एकचोटि बुझिदिनु होला, हेरिदिनु होला। त्यो रासल भन्ने संस्था छ इलाम नगरपालिका वार्ड नम्बर 9मा, भन्ज्याङ छेउमा पर्छ। त्यो संस्थामा कस्तो अवस्था छ, अडिट भएको छ कि छैन, त्यो किन चाहिँ अडिट नभएको छैन वार्षिक रूपले भनेर त्यो पनि बुझिदिनु होला, एकचोटि हेरिदिनु होला। त्यहाँका गाडी घोडाहरू कहाँ कुदिरहेछन्, कसरी गइरहेछन्, त्यहाँ भएका गाईहरू कता छन्, भवनहरू के भइरहेछन्, त्यहाँ दिएका मान्छेले दान दिएका पैसाहरू, सिमेन्टहरू, त्यहाँ रासललाई भनेर दिएका पैसाहरू कहाँ गइरहेछन् भनेर त्यो एकचोटि पनि सोधिदिनु होला। आफू बसेको संस्था राम्रो, आफू बसेको संस्था राम्रो, अनि अर्कालाई चाहिँ आरोप चाहिँ लगाइरहन चाहिँ मजा आउने त्यो होइन।
भनेपछि के तपाईँको भनाइको मतलब के त्यहाँ पनि मिसयुज भएको?
मैले अघि पनि भने, हाम्रा वार्डका वासीहरूले मात्रै तपाईँले सोधिदिनु होला, इलाम नगरपालिका वार्ड नम्बर 9 को गोपाल चौहान र ती दुईजना मान्छेहरूको नाम लिन, ती दुईजना मान्छेहरूको नाम हालेर यी तिनजनामा को राम्रो भनेर सोधिदिनु होला तपाईँको मिडियाबाट 9 नम्बरभरिका मान्छेहरूलाई। ती 9 नम्बरभरिका मान्छेले 30%ले गोपाल चौहान ठिक छैन भने म तपाईँकै मिडिया मार्फत राजीनामा दिन तयार छु वडा अध्यक्षबाट।
ल भन्नुहोस्, अब यो थानको अर्थात् यो मन्दिरको व्यवस्थापनको लागि अब के कस्तो किसिमको पहल र भूमिका रहन्छ तपाईँको आगामी दिनमा?
होइन, एकदम स्थानीय सरकारको नाताले मभन्दा माथिल्लो निकाय स्थानीय सरकार मेयर साहब हुनुहुन्छ, मेयर साहब भएको नाताले मेयर साहबले म सक्दो चाहिँ सहयोग गर्छु, आर्थिक सहयोग गर्छु, विभिन्न दाताहरूलाई सम्पर्क गराउँछु, म प्रदेशमा जान्छु, केन्द्रमा जान्छु, चाहिँ पुरातत्व विभागतिर जान्छु, धार्मिक क्षेत्रतिर जान्छु, म पनि जान्छु भनेर मेयर साहबले तपाईँ वडा अध्यक्षज्यू तपाईँ र म जानुपर्छ, यसलाई हामीले हाम्रै पालामा निर्माण गरिसक्नुपर्छ, 1.5 वर्ष बाँकी छ भन्नुभएको छ। म स्थानीय सरकारको नाताले वाडाको सिलिङ बजेट आएको पैसा मैले 8-10 लाख रुपियाँ तुरुन्त हाल्नु पर्यो भने यो समितिले हाल्नु पर्यो भने म हाल्न तयार छु।
भनेपछि तपाईँको
यो हाम्रो सम्पत्ति हो, भर्खर उत्पत्ति भएको सम्पत्ति हो। यसलाई इलाम नगरपालिकाले मात्रै नभएर इलाम जिल्लाभरिका सम्पूर्ण मान्छेहरूले हो तपाईँ हामी सबै तपाईँले सहयोग गर्नुपर्छ, मैले पनि पर्छ।
यो आस्थाको धरोहर बन्न सक्छ, आस्थाको धरोहर बन्न सक्छ, धार्मिक स्थल बन्न सक्छ। हामी त फुल्ली छौँ।
सम्पूर्ण आएका यहाँ भक्तजनहरूले सहयोग गर्नुभयो। इलामवासीले मात्रै होइन, विदेशमा रहने पनि भाइ बहिनीहरूले पनि सहयोग गरिरहनु भएको छ। भर्खरै मात्रै आज मात्रै 1 लाख रुपियाँ अमेरिकाबाट 7 दिन अगाडि भनेको भाइले 1 लाख रुपियाँ आज मन्जिल चौहान भन्नेले पठाएर यो चाहिँ ग्रिन इलामबाट उहाँले पैसा पठाएर ग्रिन इलामको सुदीप भाइले यहाँ ल्याएर हामीलाई अहिले म संरक्षणको नाताले मलाई चाहिँ मिडिया मार्फतै 1,01,111 रुपियाँ मलाई दिनुभएको छ आज मात्रै। र यस्तो दाताहरू धेरैले दिन्छु भन्नुभएको छ।
र आशा गरौँ सम्भावना छ यो क्षेत्र अति सुन्दर हुन्छ, धार्मिक स्थल एकदमै एउटा नमुनादायी बन्छ भन्ने अपेक्षा गर्दा आम जनताले फरक नपर्ला।
सबैको सहयोग चाहिएको छ हामीलाई एकदम एकदम। यो हाम्रो धरोहर, यो इलामको मात्रै नभएर नेपालकै नमुना यसले यो धार्मिक क्षेत्र हो। तपाईँहरूले सुनिरहनु भएको छ, तपाईँहरू पहिलो दिनदेखि नै आए जस्तो लाग्छ, आइरहनु भएको छ। तपाईँहरूले न्युज तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूले यसको प्रचार प्रचार गरिदिनु भएको छ। तपाईँहरूलाई हृदयदेखि म वडाध्यक्ष भएको नाताले मेरो हृदयदेखि नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण महानुभावहरूलाई पनि आएर दर्शन गरिदिनु होला, यसको अवलोकन गरिदिनु होला, यसको सल्लाह सुझाव दिनु होला, यसलाई यसरी बनाउँदा ठिक हुन्छ, यसरी जाँदा ठिक हुन्छ भनेर सल्लाह सुझाव पनि दिनु भन्नलाई सम्पूर्ण नेपालीहरूलाई आह्वान पनि गर्न चाहन्छु।
हुन्छ, तपाईँले समय दिनुभयो र संवाद गर्नुभयो र यहाँ मन्दिर विशेष सबै जानकारी दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
धन्यवाद सबैलाई, नमस्ते। हवस्, धन्यवाद।
हस्, thank you very much.